दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। इजरायल र हिजबुल्लाह बीच एक आपसमा बढ्दो द्वन्द्वका बीच लेबनानमा इजरायली हवाई हमलामा मृत्यु हुनेको संख्या 558 पुगेको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार मृत्यु हुनेमा 50 बालबालिका र 94 जना महिला रहेका छन्। यी आक्रमणहरूमा 1835 जना घाइते भएका छन्। सोमबार इजरायलले हिजबुल्लाहका सयौं स्थानहरूलाई निशाना बनाएर ठूलो हवाई हमला गरेको थियो। लेबनानी सरकारले यी आक्रमणहरूलाई सन् 2006 को युद्ध पछिकै सबैभन्दा घातक आक्रमणको रूपमा वर्णन गरेको छ। संयुक्त राष्ट्र मानवाधिकार कार्यालयले पनि इजरायली आक्रमणलाई पछिल्ला केही वर्षहरूमा हिंसाको सबैभन्दा घातक दिनको रूपमा वर्णन गरेको छ। इजरायली सेनाले हिजबुल्लाहका 1300 स्थानमा आक्रमण गरिएको जनाउँदै आक्रमणका कारण हजारौं परिवार आफ्नो घर छाड्न बाध्य भएको बताएको छ। त्यसैगरी हिजबुल्लाहले उत्तरी इजरायलमा 200 भन्दा बढी रकेट प्रहार गरेको इजरायली सेनाले दावी गरेको छ। यो द्वन्द्वलाई हेर्दा इजरायल अहिले दुई मोर्चामा युद्ध लडिरहेको छ भन्ने अनुमान गर्न सकिन्छ। इजरायलले लेबनानका धेरै घरहरूमा मिसाइल र हतियार राखिएको आरोप लगाउँदै अवस्था थप जटिल बन्न सक्ने आंकलन सहित सीमा नजिकै बसोबास गर्ने लेबनानीहरूलाई आफ्नो घर छोड्न भनिरहँदा इजरायल र लेबनानका हिजबुल्लाह लडाकु बीचको यो द्वन्द्व भयानक युद्धमा परिणत हुन सक्ने विषयलाई मध्यनजर गर्दै अन्य विभिन्न देश तथा देशका नेताहरूले चिन्ता व्यक्त गर्दै दुवै पक्षलाई संयमता अपनाउन आग्रह गरेका छन्। यो अवस्थामा युद्धमा होमिँदै गरेको लेबनानमा रहेको नेपालीको अवस्था कस्तो छ, लेबनानमा कति छन् नेपाली, यो सबैको चासो र चिन्ताको विषय बनेको छ। यसरी लेबनानमा हमला भइरहँदा त्यहाँ रहेका नेपालीहरू कतिको सुरक्षित छन् भन्ने प्रश्न जनस्तरबाटै उठिरहँदा लेबनानमा कार्यरत रहेका नेपाली श्रमिकहरूले इजरायल लेबनानको सीमा क्षेत्रमा भइरहेको युद्धले आफूहरू आत्ति हाल्नुपर्ने अवस्था नभएको भन्दै ढुक्क भएर आफ्नो नियमित काम गरिरहेको बताएका छन्। नेपाली दूतावासका अनुसार लेबनानमा 1000 देखि 1200 सम्म नेपाली कार्यरत छन्। तीमध्ये 700-800 घरेलु कामदार छन्। अरू नेपाली होटल तथा रेस्टुरेन्ट र उत्पादन क्षेत्रमा कार्यरत छन्। नेपालीहरू रहेको ठाउँमा असहज अवस्था नरहेको भन्दै दूतावासले आत्तिहाल्ने अवस्था नरहेको बताएको छ। लेबनानमा संयुक्त राष्ट्रसंघको शान्ति मिसनमा हाल 977 नेपाली सैनिक खटिएका छन्। शान्ति स्थापनाका निम्ति उनीहरूलाई लेबनान इजरायल सीमा नजिक खटाइएको छ। झण्डै दुई दशकमा त्यहाँको द्वन्द्वको सबैभन्दा घातक दिनको रूपमा सोमबारका घटनालाई लिएको छ। हिजबुल्लाहले सन् 2006 को युद्ध यता तयार पारेका पूर्वाधार ध्वस्त पार्ने गरी उक्त सशस्त्र समूहका 1300 निशानामा प्रहार गरेको इजरायलले जनाएको छ, जसमा हिजबुल्लाहले उत्तरी इजरायलमा 200 भन्दा धेरै रकेट प्रहार गरेको इजरायली सेनाले जनाएको छ। दुवै पक्ष पूर्ण आकारको युद्धतर्फ धकेलिरहँदा विश्व शक्तिहरूले उनीहरूलाई संयम अपनाउन आग्रह गरेका छन्। उता इजरायली सेनाका अनुसार उत्तरी सहर हाइफा र आसपासमा हिजबुल्लाहका रकेटका कारण झण्डै 10 लाख मानिसहरू आश्रयस्थलमा शरण लिइरहेका छन् भने हिजबुल्लाहले हमासलाई साथ दिने गरी लडिरहेको भन्दै गाजामा युद्ध रोकिएपछि मात्रै सीमापार हमलाहरू रोक्ने जनाएको छ। सोमबारको आक्रमण विरुद्ध इरान समर्थित लडाकु समूह हिजबुल्लाहले इजरायलको उत्तरी भेगमा पनि आक्रमण बढाइरहेको छ। लेबनानको दक्षिणी भेगबाट विस्थापित भएका सयौं स्थानीय बासिन्दाहरू बेरुत पुगिसकेका छन्। सोमबारको आक्रमणमा इजरायली सेनाले दक्षिणी लेबनानमा हिजबुल्लाहसँग सम्बन्धित लक्ष्यहरूमा आक्रमण गरिरहेको र त्यस्ता थप आक्रमणहरू गरिने बताएको छ। यता लेबनानका प्रधानमन्त्री नाजिब मिकातीले इजरायली आक्रमणको निन्दा गरेका छन्। उनले आक्रमणहरूलाई लेबनानी गाउँ र सहरहरू ध्वस्त पार्ने योजनाको एक हिस्साको रूपमा वर्णन गरेका छन्। अल अरेबियाका अनुसार उनले इजरायलको आक्रमण रोक्न राष्ट्रसंघलाई समेत आग्रह गरेका छन्। उनले इजरायली आक्रमणले निर्दोषको ज्यान लिइरहेको र यो अपराध भएको बताएका छन्। इजरायली मिडियाले आक्रमण गर्नु अघि आईडीएफले दक्षिणी लेबनानी नागरिकहरूलाई हिजबुल्लाह स्थानहरूबाट टाढा रहन भनेको बताएका छन्। सोमबार लेबनानको राजधानी बेरुत र देशका अन्य क्षेत्रहरूमा नागरिकहरूले घरहरू तुरुन्तै खाली गर्न भनिएको सन्देश प्राप्त गरेका थिए। इजरायल र लेबनानी समूह हिजबुल्लाह बीच गत वर्षको अक्टोबरदेखि तनावपूर्ण अवस्था रहेको छ। इजरायली सेनाले गाजामा आक्रमण गरेपछि हिजबुल्लाह र इजरायलको सीमामा गोलाबारी भइरहेको छ। गत हप्ता लेबनानमा हजारौं पेजर र वाकीटकीहरू विस्फोट हुँदा यो तनाव झनै बढेको छ। हिजबुल्लाहले यसका लागि इजरायललाई दोषी ठहर गर्दै बदला स्वरूप रकेट प्रहार गरेको थियो। यसपछि इजरायलले लेबनानमा हवाई हमला गरेको छ, जसमा ठूलो जनधनको क्षति भएको छ। पेजर र वाकीटकी विस्फोटले इजरायल र लेबनान बीच ठूलो र घातक युद्धको सम्भावना बढेको हिजबुल्लाहका प्रमुख हसन नसरल्लाहले बताएका छन्। लेबनानलाई आतंकित बनाउने पटक पटकको आक्रमणपछि नसरल्लाहले आक्रमण भएर प्रतिशोधको चेतावनी समेत दिएका हुन्। 37 जना हिजबुल्लाहका सदस्यको ज्यान जाने गरी इजरायलले नै पेजर र वाकीटकी विस्फोट गराएको हिजबुल्लाहको आरोप छ। यो घटनामा 3500 भन्दा धेरै मानिस घाइते भएका छन्। गाजामा युद्धविराम नभएसम्म इजरायल विरुद्ध हिजबुल्लाहले लडाईँ जारी राख्ने जनाएको छ। यता लेबनानी हिजबुल्लाह समूहसँगको तनावपछि इजरायलले हाइफा सहरमा सुरक्षा सतर्कता बढाएको छ। हिजबुल्लाह समूहले निरन्तर रकेट आक्रमण जारी राखेपछि इजरायलले हाइफा सहर अन्य उत्तर क्षेत्रका मानिसहरूलाई भेला हुन, भेट गर्न प्रतिबन्ध लगाएको हो। यस क्षेत्रमा तनाव बढ्दै गएपछि अमेरिकी सरकारले समेत आफ्ना नागरिकहरूलाई लेबनान छाड्न निर्देशन दिइसकेको छ। वास्तवमा जुलाईमा नै इजरायलले बेरुतमा हमला गरेर हिजबुल्लाहका वरिष्ठ सैन्य कमान्डर फुआद शुक्रलाई मारिदिएपछि इजरायल हिजबुल्लाह बीचको तनाव बढिरहेको छ। सीमा वारपार लडाईँ भइरहेपछि दुवैतर्फ आफ्नो घरबाट विस्थापित हुनेको संख्या बढिरहेको छ। इजरायलले उत्तरी क्षेत्रबाट विस्थापित भएका दशौं हजारलाई पुनर्स्थापना गर्न लेबनानमा आक्रमण बढाउने नीति लिएको छ। लेबनानको दक्षिण भेगबाट लाखभन्दा बढी मानिस विस्थापित भएर बेरुत आसपासका क्षेत्रमा आइरहेकाले उनीहरूलाई विद्यालयहरूमा राखिएको छ। तपाईले भने विगत लामो समयदेखि रुस, युक्रेन तथा इजरायल र हमास युद्ध जारी रहेका बेलामा हिजबुल्लाह लक्षित इजरायलको हमलाले विश्वमा भयानक युद्ध बढाउन सक्ने सम्भावनालाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।